नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला। हिजो उ पारीपटि काँगरेसले माओवादीकी छोरी घ्याप्पै कादां बोको भन्ने, आज आफै त्यो पारीपटि पुगेर बाउ, छोरी, बुहारी र ज्वाइँ समेत डोकोमा हालेर नाम्लो लाएर ठसठस कन्दै बोक्ने र जनतालाई नचाहिँदा भ्रमका सपना बाँडेर चन्द्रमामा रकेट उडाउँछु भनेर उही पुरानी ठग शैलीमा जनताको मत लुट्ने भ्रष्टहरू देश विकासका सबैभन्दा ठूला बाधक र हानिकारक चट्टान हुन्। यी चट्टानहरूलाई तपाईँ हाम्रो विवेकको ह्यामरले नचोट्टाएसम्म हाम्रो नेपाल समृद्ध बन्न सक्दैन। अब जुन गठेबाम नारिए पनि देशमा केही हुनेवाला छैन। यिनीहरूलाई देश र जनताको माया भए उहिले नै हाम्रो देशले विकासको गति लिइसक्थ्यो। हामी भन्दा झन्डै 50 वर्ष कान्छो भारतलाई हेरौँ। त्यही भारतको गल्लीमा आज हाम्रा दाजुभाइहरू रोजीरोटीको निम्ति बन्दुक बोकेर उभिनुपर्ने, अनि त्यही मोदीका मतियारले हामीमाथि दनादन नाकाबन्दी लगाउँदा निरही बस्नुपर्ने। हामीभन्दा झन्डै 50 वर्ष कान्छो कोरियाको खेत जोतेर टमाटर फलाउन हामीले गोजीमा पासपोर्ट बोकेर हिँड्नुपर्ने। हामीभन्दा 25 वर्ष कान्छो मलेसियाले निर्माण गरेका फ्याक्ट्रीको मसिनमा पेलिएर हाम्रा काका बुबाहरू बन्द बाकसमा फर्किनुपर्ने। आजभन्दा 50 वर्ष अघिसम्म बराबर हैसियतमा रहेको जापान अमेरिकाको रेस्टुरेन्टमा हाम्रो शैक्षिक योग्यताको सर्टिफिकेट धितो राखेर जुठा भाँडा माझ्नुपर्ने। यही हो नेताहरूले सत्तामा बसेर भत्ता खाएर देश र जनतालाई दिएको उपलब्धि। दिनदिनै लुटपाट, बलात्कार र मारामार भइरहँदा किन लाटाले पाप हेरे झैँ हेरिरहन्छन् यी भुस्तिग्रे नेताहरू? नागरिकको शान्ति सुरक्षा खोइ, देशमा गरी खाने ठाउँ खोइ, विकास त गरेनन् गरेनन्, भएका सबै नदी नाला र राष्ट्रिय स्वामित्वका सम्पत्तिहरू पनि विदेशीलाई बक्सिस चढाए। न्यायमूर्तिहरूलाई महाभियोग लगाए। 3 करोड जनताको स्वास्थ्यको ग्यारेन्टी गर्न आफ्नो सासलाई सलाइनको बोतलमा अडाएर 13औं पटक सत्याग्रहमा होमिएका गोविन्द केसीलाई अपमान गरे। हेर्दा हेर्दै मेरो पुस्तामा आइपुग्दा त खुरु खुरु डनहरू गोजीमा पिस्तोल बोकेर नेतै बनिसके। राज्यले अपराधी भनेर पटक पटक एन्काउन्टर गर्न खोजेको हो कि होइन यी छाडा साँडेहरूलाई? कसले दियो मनाङ्गे र गणेशलाई नेता बन्ने अनुमति? यी गन बोक्नेहरूले भोलि सडकमा मात्र होइन पार्लियामेन्टमै बम पड्काउँछन्, हेर्दै जानुस्। यसरी धनबाद र डनबादको जुत्ता मुनि हाम्रो स्वाभिमान पेलिरहँदा किन विरोध छैन? अझ तिनीहरूकै बुट्टामा पालिस लाउन नछोड्ने? के धनबहादुर र डनबहादुरको बाउको वीरता हो यो नेपाल? फेरि किन यिनै डनको धम्कीले निचोरिएका फेउराहरूलाई हामीले विश्वास गर्नुपर्ने? अब हामीले एकपटक नयाँहरूलाई हेर्नुपर्छ। ज्यामितीय शैलीमा अल्टरनेटिभ पावरलाई टेस्ट गर्नै पर्छ। इमान जमान गुमाइसकेका, जिब्रो च्यातिएका र आफ्नै मन्त्रीहरू समेत नचिन्ने वाक्य बसिसकेका रामापिथेकसहरूलाई छुट्टी दिनुपर्छ। मर्ने बेलासम्म पनि कुर्सीका लागि घुटु घुटु थुक निल्ने यी बुढा खोक्रिसकेकाहरूले अब देशलाई झन लथालिङ्ग बनाएर भिरबाट खसाउँदैछन्। यो कुरा हामी आम नेपालीहरूले बेलैमा बुझेर मात्र भोट हालौँ। विकल्प हाम्रै अगाडि छ। पुनश्च माउको दुध चुस्दा चुस्दै थुनबाट जबरजस्ती घाँटी तन्काउँदै छुट्टाएर छिमेकीको खोरतिर धपाइएका म जस्ती हजारौं कलिला भेडा तथा जनयुद्ध र गणतन्त्रका रपिला बन्दुकका नालले डामेर खर्कतिर चर्न छोडिएका घाइते भेडाहरूको ऊन काटेर राडी र गलैँचा बुन्ने यस्ता लुटतन्त्रका मानिसहरूलाई, मसिहाहरूलाई अब सगरमाथाको भित्तामा टाँसिने गरी तपाईँ हाम्रो स्वाभिमानको सिंहले हान्ने चेतना हामी तमाम भेडावर्गमा नआएसम्म यी तानाशाहहरूले बाँचुन्जेल हाम्रो ढाडमा छुरा चलाइरहन्छन्। जय देश, जय युवा। यो अति नै देशप्रति मूलक लेख लेख्नु भएको थियो ज्वाला सङ्ग्रौलाजीले। हामीले उहाँको फेसबुकबाट साभार गरेका हौँ।
तपाईलाई कस्तो लाग्छ आफ्नो सल्लाह सुझाव र कमेन्ट गर्दै जानुहोला। नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।